दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। दर्शकवृन्द, खगेन्द्र सुनार अन्ततः विवादित चारवटा ठाउँमा मुद्दा पक्राउ पुर्जी जारी हुँदा फरार रहेका व्यक्ति भएका कारण मन्त्री हुन पाएनन्। यसबारेमा विशेष जानकारी। अन्तरिम सरकारले कुन कुन दलका नेताहरूका फाइल पल्टाउँदैछ र अब कसको हातमा लाग्दैछ हतकडी, यसबारेमा विशेष जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति सकारात्मक बनेको हो त जेनजीको अन्तरिम सरकार, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा दिनेछौँ र अन्य महत्त्वपूर्ण अपडेट पनि रहेका छन्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनको बलमा गठित अन्तरिम सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीका लागि सिफारिस भएकी डा सङ्गीता मिश्रा अन्तिममा मन्त्री बन्न पाइनन्। स्वास्थ्य मन्त्री बन्न अतिरिक्त स्वास्थ्य सचिवबाट राजीनामा दिएकी थिइन्। डा मिश्रालाई स्वास्थ्य मन्त्रालयको नेतृत्वका लागि प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेकी थिइन्। तर उनी विरुद्ध भ्रष्टाचार सम्बन्धी आरोप रहेको र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको विषयमा सूचना पाएपछि उनको नाम शपथ ग्रहणसम्म पुग्न सकेन। हिजो मात्रै दलित अभियन्ता खगेन्द्र सुनार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीका लागि प्रधानमन्त्री कार्कीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेकी थिइन्। दलित अभियन्ताको परिचय बनाएर सुनार विवादित पृष्ठभूमिका व्यक्ति भएको पाइएको छ। उनीमाथि सर्वोच्च अदालत जलाउने अभिव्यक्ति दिएको सहित विभिन्न व्यक्तिलाई धाक धम्की र गाली गलोज गरेको तथा ठगीमा संलग्न भएको आरोपमा दर्जनौं भन्दा बढी उजुरी परेको देखिएपछि मन्त्री नियुक्तिका लागि सिफारिस भए पनि अन्तिममा शपथ ग्रहण रोकिएको हो। यसैगरी प्रधानमन्त्री कार्कीले आइतबार गणपतिलाल श्रेष्ठको नाम पनि पर्यटन मन्त्रीको रूपमा सिफारिस गरेकी थिइन्। शपथको अन्तिम समयमा पर्यटन मन्त्रालयबाट उनको नाम भूमि सुधारमा सारियो। त्यसपछि श्रेष्ठले पर्यटन बाहेक मन्त्रालयको जिम्मेवारी नलिने बताएपछि मन्त्रीको शपथ हुन सकेन। श्रेष्ठ सम्पदा संरक्षण अभियन्ता हुन्। उनले रानी पोखरी, बसन्तपुर दरबार क्षेत्र लगायतका सम्पदा संरक्षणमा भूमिका निर्वाह गरेका छन्। सम्पदा संरक्षण अभियानबारे श्रेष्ठले विश्वचर्चित अक्सफोर्ड युनिभर्सिटीमा गएर समेत प्रस्तुति दिइसकेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुनको भाउ तोलाकै 1.5 लाखसम्म आउन सक्ने, मङ्सिरको विवाहका लागि तिहारमै सुन किन्नेहरू नराम्ररी फसे। सुनको भाउ तोलाकै 1.5 लाख रुपियाँसम्म आउन सक्ने दावी सुन चाँदी व्यवसायीहरूले गरिराखेका छन्। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ निकै तेज गतिमा ओह्रालो लागिरहेकाले नेपालमा पनि सुनको भाउ तोलाकै 1.5 लाखसम्म आउन सक्ने विश्लेषण व्यवसायीहरूले गरेका छन्। तिहारपछि खुलेको बजारमा आइतबार मात्रै तोलाकै 11,600 रुपियाँले सुनको भाउ घटेको थियो। अझ व्यवसायीहरूले यो घटोत्तरी हुनुपर्ने जति नभएको भन्दै सुनको भाउ अझै घट्ने बताइरहेका छन्। सुनको भाउ घटेपछि कतिपय व्यवसायीहरूले सुन नै लुकाउन थालेका छन् भने कतिपयले पुरानै मूल्य पाए सुन बेच्ने नत्र सुन नबेच्ने गरिराखेका छन्। तर हल्ला नै हल्लाका बीचमा सुनमा महँगो लगानी गरिरहेकाहरू भने तत्कालका लागि मारमा परेको देखिएको छ। सुन मूल्य दिनानुदिन बढ्दै जाँदा कतिपयले मङ्सिरको विवाहका लागि तिहारमै सुनको जोहो गरेका थिए। त्यतिबेला सुनको भाउ पिकमा थियो। तिहार सकिए लगतै सुनको भाउ तीव्र गतिमा ओह्रालो लाग्न थालेपछि मङ्सिरको विवाहका लागि तिहारमै सुन किन्नेहरू नराम्ररी जाकिएका छन् अथवा फँसेका छन्। अझ सुनको भाउ अझै घट्ने देखेपछि उनीहरू थप चिन्तामा देखिएका छन्। यद्यपि कतिपयले भने सुनको भाउ घटेको समयलाई अवसरका रूपमा लिएका छन्। आजै पनि घटेको मूल्यमा सुन बेच्ने पसलहरूमा सुन किन्नेहरूको घोइचो अथवा चहल पहल नै देखिएको थियो। तर सुन व्यापारीहरूले भने सुन लुकाएर सुन नभएको जनाएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। लामो समयदेखि युट्युबमा रमाइरहेका दुर्गा प्रसाईले हिजो आइतबार बिहान 9 बजे मूलधारका सम्पादकहरूलाई संवादका लागि भन्दै बानेश्वरको एभरेस्ट होटलमा बोलाए। छठपछि ग्यास तेलको समेत आपूर्ति बन्द गर्ने खाले आन्दोलन घोषणा गरेका उनी पहिलोपटक सामूहिक रूपमा मूलधारका मिडियाको सामना गर्दै थिए। सुरुमा सम्पादकहरूसित संवाद भने पनि खासमा पत्रकार सम्मेलन थियो, जहाँ भिडियोका लागि केही युट्युबर समेत बोलाइएको थियो। बिहान 9:30 बजीतिर होटल प्रवेश गरेका दुर्गा प्रसाईको कार्यक्रम 10 बजीतिर मात्रै सुरु भएको थियो। कार्यक्रममा पोसाक सहितका प्रहरी होटल परिसरमा 9 बजे अगाडि नै आइपुगेका थिए भने सिभिल प्रहरीलाई दुर्गा प्रसाईका सहयोगले सभा हलभित्र प्रवेश गर्न अनुमति नभएको भनेर रोके। यसअघि नै सभा हलमा पुगिसकेका प्रसाई मञ्चमा उक्लिए। सम्पादकहरूका लागि मञ्चको अगाडि उनीतिर फर्केर बस्ने व्यवस्था समेत मिलाइएको थियो। आफूलाई विवादित व्यवसायी भनिएको नरुचाउने प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालको केन्द्रीय अध्यक्ष रूपमा चिनाउँदै आएका छन्। यो अभियानमा लागेपछि उनले ब्याङ्क कर्मीलाई कालो मोसो दल्नेदेखि मिडियाका मालिक र पत्रकारको नामै किटेर गाली गलोच समेत गर्दै आएका थिए। अहिले आएर उनले मूलधारका मिडियाबाट साथ खोजेको प्रश्न देखिएको छ। आफूबारे गरिने शङ्का र लाग्ने आरोप चिर्ने उद्देश्यले हुन सक्छ। दुर्गा प्रसाईले सुरुमै 15-16 प्रति कागज समेत बाँड्न लगाए, जसमा आफू कर्जा सूचना केन्द्रको कालो सूचीमा नभएको पत्रदेखि ब्याङ्कको ब्याज तिरेको भाउचर अनि नेपाल विद्युत प्राधिकरणले अत्यन्त महत्त्वपूर्ण उपभोक्ता भनी दिएको सम्मान पत्र उनले बाँड्न भ्याए। दुर्गा प्रसाईले आफ्नी छोरी डाक्टर भएर झापामा हिजोदेखि नै सेवा थालेको खबर सुनाउँदै बोल्न सुरु गरे अनि झापामा पूर्व राजालाई उतारेर भएको कार्यक्रमदेखि बल्खु तिनकुने हुँदै जेनजी आन्दोलनसम्मका प्रसङ्ग निकालेर भूमिका बाँधे। अक्सर भिडियोमा युट्युबरहरूलाई ए भाइ भन्दै बोल्ने गरेका दुर्गा प्रसाई सम्पादक सामु भने संयमित भएर प्रस्तुत भए। उनले हरेकपल्ट दाईहरू भन्दै सम्बोधन मात्रै गरेनन्, आफूलाई झापड नै हाने पनि सहने, तर सुझाव सल्लाह र साथ दिन अनुरोध गरे। तपाईहरूको सुझाव माग्दैछु, त देशी छाडेर जा भन्नुहुन्छ भने पनि जान तयार छु, झापड हान्नुहुन्छ भने पनि सहन्छु, आज गाली नै गर्नुहुन्छ भने पनि तयार छु, प्रसाईले भने। तर दाईहरू मलाई तपाईहरूको सुझावको खाँचो छ। यस क्रममा दुर्गा प्रसाईले विगतमा मिडियाका मालिक, सम्पादक र पत्रकारहरूलाई दिएको गाली गलोच, आरोप र तिनका नाममा लिएर बोलेको विषयमा खुलेर क्षमा याचना अथवा माफी मागेका छन्। आफूलाई सुधार्ने र सुझाव सल्लाह सुन्न तयार भएको सन्देश पनि उनले दिएका छन्। विगतमा के भयो, मैले के भने भन्ने तपाईहरूले पनि भुलिदिनुहोस्, त्यसका लागि म माफी माग्न चाहन्छु, मलाई माफ गरिदिनुहोस्, तर अब देश बचाउन हामी मिलेर अगाडि बढ्नुपर्छ। सँगसँगै उनले आफू मूलधारका मिडियाबाट सधैँ उपेक्षामा रहेको गुनासो समेत गरेका छन्। मैले विगतमा धेरै राम्रा काम पनि गरेको छु। विदेशबाट व्यक्तिगत पहलमा शवहरू उद्धार गरेर ल्याएँ। मुख्य पत्रिका र अनलाइनमा समाचार आओस् भन्ने चाहना हुन्थ्यो। उनले भने, भोलिपल्ट हेर्दा कसैले लेखेको पाउँदिन थिएँ, मलाई नराम्रो लाग्थ्यो। यही आवेगमा आफूले केही मिडियाका मालिक र पत्रकारको नामै किटेर गाली गरेको स्वीकार गरेका छन्। आफ्नो पुरानो आक्रामक छवि कम गरेर उनले आफूलाई संवाद गर्न सक्ने, मिडियासँग सहकार्य गर्न इच्छुक, अनियन्त्रित भिडको नेता नभएर संयमित संवादकर्ताको जस्तो देखाउने प्रयास गरेका छन्। उनले वर्तमान सरकारलाई लालछित गर्दै भनेका छन्, यसको बनोटप्रति संशय व्यक्त गरेका छन्, यसलाई विदेशी षड्यन्त्रको उपज समेत भएको दोहोऱ्याएका छन्। बारम्बार फाउन्डेसनसँग जोडेर पश्चिमाहरूको चलखेल भन्न भ्याए। यद्यपि उनले कुनै वस्तुगत प्रमाण देखाएनन्। हिजो मैले भनेका सबै कुरा पूरा भएका छन्। अहिले पनि मैले जे भन्दैछु त्यो देखिँदै जानेछ। जेनजी आन्दोलनपछि स्टेक होल्डर अर्थात् सरकारवाला पक्षका रूपमा प्रधान सेनापति अशोकराज सिद्धेलसँग भेट्न पुगेका उनले वर्तमान सरकारप्रति शङ्कै शङ्का प्रकट गरेका छन्। विदेशी चालबाजीको सुइको पारेर नै आफूले सरकारको विरुद्ध र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको आलोचना गरेको उनको दावी छ। मेरो छोराले मलाई भन्दै थियो, बालेनलाई छुने त सकिन्छन् है भनेर, देशको लागि बोल्ने हो, तयार भएरै बोल्छु, प्रसाईले आक्रोश हुँदै भनेका छन्। युट्युबर सामु अन्टसन्ट र भड्काउपूर्व अभिव्यक्ति दिएदै आएका दुर्गा प्रसाई हिजो भने केही सम्हालेर बोल्ने कोसिस गरेका थिए। अरू बेलाको तुलनामा उनी हिजो केही पोलिटिकल देखिए। आलोचना युक्त र आक्रोशपूर्ण प्रश्नमा पनि उनी नरम भए अथवा रिसाएको देखिएनन्। उनी आफूलाई मात्र होइन, सम्पादकको आलोचना सुनेर रिसले मुरमुरिएर प्रतिवाद गर्न खोजिरहेका दाईलाई समेत मञ्चबाटै सम्झाउँदै थिए। रोचक कुरा के छ भने पत्रकार सम्मेलनको सुरुवाती समय उनले मिडियालाई कन्भिन्स गर्न र गोविन्द केसीको आलोचनामा खर्चिए। कतिसम्म भने आफू अहिलेको अवस्थामा आउनुको मुख्य कारकहरूमा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र गोविन्द केसी रहेको दावी समेत गर्न भ्याए। मलाई अराजक भन्नुहुन्छ, कसरी बोल्छ भन्नुहुन्छ, मलाई यसरी बोल्न कसले बनायो त, राम्रो बोलेर त मैले केही पाउन सकिनँ नि, प्रसाईले आक्रोश हुँदै भने। म झापामा मजासँग व्यापार गरेर बसिरहेको मान्छे, मलाई चाहिएको त मेडिकल कलेजको थियो, तर यिनीहरूले मलाई बर्बाद पारे। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेनजी समूहको एजेन्डा पूरा गर्नुपर्ने बताएका छन्। पार्टीद्वारा आयोजित जिल्ला स्तरीय कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रममा बोल्दै प्रचण्डले जेनजी आन्दोलनले उठाएका मुद्दा आफूहरूले विगत संविधान सभा चुनावदेखि नै उठाउँदै आएको उनको भनाइ छ। जेनजी आफ्ना उत्तराधिकारी भएको बताउँदै भ्रष्टाचार, कुशासन र व्यथिति विरुद्ध निरन्तर लडिरहने बताएका छन्। केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिले बनाएको अन्तरिम सरकारप्रति हामीले पनि समर्थन जनाएका थियौँ, तर हाम्रो मत संसदबाट अनुमोदन गरेर र संविधान संशोधन गरेर मात्रै संसद विघटन गरौँ भन्ने थियो। जेनजी आन्दोलन हाम्रा उत्तराधिकारी हुन् र हामी भ्रष्टाचार, कुशासन र व्यथिति विरुद्ध निरन्तर लडिरहेका थियौँ। चुनावको सन्दर्भमा प्रचण्डले सबै राजनीतिक दललाई निर्वाचन तयारीमा जुट्न आग्रह गरेका छन्। अब चुनाव घोषणा भइसकेको अवस्थामा चुनाव सफल पार्नु नै हाम्रो पहिलो कार्यभार हो। सरकारलाई निष्पक्ष निर्वाचनको वातावरण।